नमस्कार, सर्वप्रथम त म यी रङकर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र यति अल्को बिल्डिङमा यसरी धेरै गाह्रो अप्ठ्यारो गरी झुन्डिएर काम गरिरहेका छन् यी भाइहरूले। यो ठुलो अल्को बिल्डिङमा यसरी घर बिल्डिङहरूमा रङरोगन गर्दाखेरिको अवस्थामा हामीले के कति सतर्कताहरू अपनाउन सकिन्छ त भन्ने बारेमा हामीलाई सल्लाह सुझाव दिनुहुने हाम्रो सरहरूलाई पनि धेरै धेरै धन्यवाद। र धेरैजसो रङकर्मी साथीहरू, ठेकेदार साथीहरूले पनि मनमा लागेका कुरा, जिज्ञासाहरू यो भिडियो हेरेर गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र मैले गर्न सकेको जति, मैले जानेको जति मैले उहाँहरूलाई यो भिडियो मार्फत नै गराएँ र देखाएँ पनि। जहाँसम्म लाग्छ यति ठुलो अल्को बिल्डिङहरूमा काम गर्दाखेरि ठेकेदार साथीभाइहरूले अथवा चाहिँ काम रङकर्मी साथीहरूले हतार नगरिकन, हडबड नगरिकन काम गर्नुपर्ने हुन्छ। र यो डोरीको खट बाँध्दाखेरि जहिले पनि ध्यान दिनुपर्ने कुरा, पानीमा भिजेको डोरी, धेरै पुरानो डोरीहरू युज नगर्नुहोला र सेफ्टीको हिसाबले सेफ्टी बेल्ट, हेलमेट काम गर्ने भाइहरूले लगाउनु पर्ने हुन्छ। र ठेकेदार साथीहरूले पनि उहाँहरूको चाहिँ नि स्वास्थ्यको चाहिँ नि ख्याल राखेर काम लगाउनु पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि केही कमेन्ट गर्नुहुनेछ। यो भिडियोले के देखाइरहेको छ, यो भिडियोबाट हजुरहरूको मनमा के जिज्ञासा लागिरहेको छ, यो जिज्ञासा लागेको कुरालाई हजुरहरूले भन्न सक्नुहुनेछ। कामदार भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ दुर्घटना बिमा चाहिँ अवश्य पनि गराउनु पर्ने रहेछ। किनभनेदेखि हामीले धेरै अर्को
नमस्कार। एकैछिन